दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। परराष्ट्रको सम्बन्धमा प्रयोग गरिएका शब्दप्रति प्रदीप गेवालीको आपत्ति, सावधानी अपनाउन सरकारलाई सुझाव। भट्ट र अग्रवालको कार्यालयमा सम्पत्ति शुद्धिकरणले मार्यो 12 घण्टा लामो छापा, कागजात नियन्त्रणमा। कोइलालीमा हाइस र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु, चालक फरार। तराई मधेसमा माटो खेलेर जुडी शीतल पर्व मनाइँदै सम्झौता भएनन् सिँचाइका 10 योजना। नेपाललाई बजेट गन्तव्य होइन, प्रिमियम आरोग्य गन्तव्य बनाउनुपर्छ, सभामुख अर्यालको भनाई। वैशाख 15 कुर्न सकिन्न, तत्काल भर्ना र कक्षा सञ्चालन गरौँ, आइतबार पनि कक्षा चलाउँ। नेपाली कांग्रेसको अनुशासन समितिले पूर्णबहादुर खड्कालाई कारवाही गर्ने लागेको हो त? यसको पुरा जानकारी। लागू औषधसहित विभिन्न स्थानबाट 13 जना पक्राउ, सिमानामा रोकिएन तस्करी, कम भएको जिकुर। खरानीबाट उठेको भाट भटेनी भक्तपुर, कोटेश्वर, महाराजगञ्ज र बालुवाटार शाखा सञ्चालनमा। खरानीबाट उठेको भाट भटेनी यसरी सञ्चालनमा आयो। अब अधिवेशनतिर लागौं, अदालततिर होइन, महामन्त्री पौडेलको भनाई। 3 लाख नाग्यो सुनको भाउ, चाँदीमा पनि मूल्य वृद्धि। सुन चाँदीको मूल्य बढ्यो, सुन तोलामा 3 लाख माथि। इरानसँगको युद्ध अन्त्यको नजिक रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। शिक्षा मन्त्रीसँग बेलायतका राजदूतको शिष्टाचार भेटवार्ता। 5 वर्षमा 15 लाख युवालाई रोजगारी दिने गरी अगाडि बढिरहेको बालेन सरकारको भनाई। बालेन सरकारका आए यस्ता योजनाहरू, जनतामा खुसियाली। भारत र चीनसँग नेपालको सम्बन्ध बारेमा कस्तो छ त अमेरिकी बुझाइ? हिन्द महासागरमा डुङ्गा पल्टिँदा 250 आप्रवासी बेपत्ता। बालेन नबोल्दा के के बिग्रियो, यसको पुरा जानकारी। समानान्तर गतिविधि गर्दै आएका खड्कालाई स्पष्टीकरण सोध्ने कांग्रेसले गर्यो तयारी। नेपाली कांग्रेसमा किचलो बढ्दै, शेरबहादुर देउवा कहिले आउँछन् त नेपाल? यी 5 घटना जसमा देखियो रवि र बालेन बीच बेमेल। नबोल्दा बालेन शाहले के के बिग्रियो त, के के काम गर्दैछन् बालेन शाहको सरकारमा? बालेन नबोल्दा के के बिग्रियो, बोल्दा के हुन्छ, यसको पुरा जानकारी। परराष्ट्र सम्बन्धमा प्रयोग गरिएको भाषा र शब्दप्रति प्रदीप गेवालीको किन आयो आपत्ति? दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले हालै तयार पारेको राष्ट्रिय प्रतिबद्धताको दस्तावेजमा प्रयोग गरिएको कूटनीतिक शब्दावलीप्रति प्रश्न उठाएका छन्। सरकारले नेपाललाई बफर स्टेटका रूपमा चित्रण गरेको भन्दै उनले यसले नेपालको भूराजनीतिक गरिमामा आँच पुर्याउने बताएका छन्। सरकारको प्रतिबद्धता पत्रको बुँदा नम्बर 14 मा रहेको अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध शीर्षक अन्तर्गत नेपाललाई बफर स्टेट वा भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने र निकटताको नीति अवलम्बन गर्ने उल्लेख छ। सोही विषयलाई लिएर गेवालीले सरकारी दस्तावेजमा भाषिक प्रयोग गर्दा पर्याप्त सावधानी अपनाउन सरकारलाई सचेत गराएका छन्। गेवालीले अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुने उल्लेख गर्दै नेपालले आफ्नो अस्तित्वलाई कहिले बफर राज्य नभनेको स्पष्ट पारेका छन्। नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई कहिले बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रले पनि यस्तो शब्द प्रयोग गरेका छैनन्। गेवालीले भने, हाम्रा छिमेकीहरूबीच अत्यन्तै दुश्मनी र द्वन्द्व पनि छैन, जसको सन्दर्भमा यस्ता शब्दको प्रयोग प्रासङ्गिक देखियोस् उनले भनेका छन्। उनले सरकारले प्रयोग गरेको समनिकटता र समदूरीको हकमा पनि असहमति जनाएका छन्। राष्ट्रिय हितको रक्षा, स्वतन्त्र राष्ट्र परराष्ट्र नीति र बाह्य सम्बन्धमा सन्तुलन मुख्य विषय हुनुपर्नेमा जोड दिँदै उनले मुद्दा साझेदारी र सन्दर्भ अनुसार सम्बन्धका आयाम फरक हुन सक्ने बताएका छन्। गेवालीका अनुसार सम्बन्धहरूमा सधैँभरि यही मापन र आयतन रहन सक्ने भएकाले अमूर्त र विवादास्पद शब्दको साटो राष्ट्रिय हितलाई केन्द्रमा राखेर कूटनीतिक भाषा चयन गर्नुपर्छ। सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगहरूमा पर्याप्त सावधानी आवश्यकता हुन्छ उनले भनेका छन्। त्यस्तै सभामुख डोलप्रसाद अर्यालले नेपाललाई सस्तो गन्तव्यको रूपमा नभई उच्च मूल्य, गृह अनुभव र दिगो विकासको आधारित आरोग्य पर्यटन गन्तव्यको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय आरोग्य दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। सभामुख अर्यालले नेपाललाई बजेट गन्तव्यको त्यागबाट मुक्त गरी प्रिमियम आरोग्य गन्तव्यको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार केवल पर्यटकको संख्या गनेर मात्र देशको आर्थिक समृद्धि सम्भव छैन, पर्यटक पाउने अनुभवको गहिराई र त्यसबाट हुने आम्दानीको गुणस्तर पूर्ण रूपमा महत्त्वपूर्ण हुने उनले बताएका छन्। सभामुख अर्यालले स्पष्ट आरोग्य पर्यटकहरू सामान्य पर्यटकभन्दा बढी खर्च गर्छन् र लामो समय बस्ने बताएका छन्। उनीहरू विलासिता मात्र नभई आत्मिक शान्ति र जीवनको अर्थ खोज्न यात्रा गर्ने उल्लेख गरेका छन्। यसका लागि नेपालको हिमालय, पवित्र नदीहरू र प्राचीन योग परम्परा विश्वकै लागि अद्वितीय प्रोडक्ट हुन सक्ने उनको भनाइ रहेको छ। सभामुख अर्यालले विश्वभर आरोग्य पर्यटनहरू तीर्थको रूपमा विस्तार भइरहेको र यो खर्बौं डलरको अर्थतन्त्र रूपान्तरण भइसकेको सन्दर्भमा नेपालसँग अपार सम्भावना रहेको औल्याएका छन्। पश्चिमको बडीमालीका खप्तरदेखि कर्णालीको रारा, लुम्बिनीको मनाङ, मुस्ताङसम्मका क्षेत्रहरू आत्मिक अनुभूतिका यात्रा गर्ने गन्तव्य भएको उनको भनाइरहेको छ। उनले प्रकृति, संस्कृति र आध्यात्मिकलाई एकीकृत गर्दै नयाँ पर्यटन मोडल विकास गर्नुपर्ने र यसका लागि स्पष्ट नीति, राष्ट्रिय आरोग्य मोडल र स्थानीय समुदायको साझेदारी आवश्यकता पर्ने उनले बताएका छन्। उता सम्पत्ति शुद्धिकरण विभागले व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। नयाँ वर्ष 2083 को पहिलो दिन अर्थात् वैशाख 1 गते विभागले भट्ट अग्रवालको हिमालय रिमा छापामा मारेको छ। भट्टको सानेपा स्थित किरण भवनमा अवस्थित कार्यालय र घरमा छापा मार्दै सिल मारेको स्रोतले भनाइराखेको छ। विभागले उनीहरूको घर र कार्यालयमा 12 घण्टाभन्दा लामो विशेष अपरेसन चलाएको थियो। भट्ट र अग्रवालको कार्यालय लगायतका विशेष अपरेसन चलाइएको छ। स्रोतले भन्यो, त्यस क्रममा भट्टको सानेपा स्थित अफिस सिल गरिएको छ भने डकुमेन्ट, कम्प्युटर, ल्यापटप लगायतका कागजपत्र नियन्त्रणमा लिएको छ। अग्रवालको कार्यालयमा दिनभर छापा मारेर डकुमेन्ट, कम्प्युटर, ल्यापटप नियन्त्रणमा लिएको छ। विभागको टोलीले हिमालय रिमाल छापा मारेर कागजात सहित सीसीटीभी रेकर्ड समेत नियन्त्रणमा लिएको छ। सम्पत्ति शुद्धिकरण कसुरमा व्यवसायी भट्ट र अग्रवालमाथि अनुसन्धान भइरहेको छ। उनीहरूलाई हिरासतमा राखेर विभागले अनुसन्धान गरिरहेको छ। भट्टमाथि बीमा ऐन 2079 को दफा 140 बमोजिम कसुरजन्य कार्य गरी आर्जन गरेको सम्पत्ति धित्रोपत्र बजार, सेयर बजार र अन्य क्षेत्रमा लगानी गरी त्यसको अवैध स्रोत लुकाएको, छलेको र कर छलेको स्वरूप बदलेको आरोप लगाएको छ। अदालतको आदेशमा उल्लेख भए अनुसार भट्टले सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064 को दफा 3 को उपदफा 1 मा विभिन्न खण्डहरूद्वारा निषेधित कार्य गरेको अभियोगमा अनुसन्धान भइराखेको छ। अग्रवालमाथि सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको छ। अग्रवाल यसअघि 2076 सालमा ज्वरो नाप्ने थर्मल गन महँगो मूल्यमा बेच्न खोजेको आरोपमा पनि पक्राउ परेका थिए। त्यसबेला उनलाई पछि तारिखमा छाडिएको थियो। शनिबार शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पनि पक्राउ परेका थिए। उनको भने बयान सकिएपछि रिहा गरिएको विभागले जानकारी दिएको छ। शङ्कर ग्रुप नेपालका प्रमुख व्यावसायिक घराना मध्येका एक हुन्। समूहगत अन्तर्गत जगदम्बा स्टिल र स्टिल सिमेन्ट, जलविद्युत तथा उपभोक्ता वस्तु क्षेत्रमा लगानी रहेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सबै पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। छलफल कार्यक्रम मध्याह्न बुधबार 12 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आयोजना हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्यक्रममा सांसदहरूले आफ्ना क्लस्टरका समस्या, चुनौती तथा समाधानका उपायबारे धारणा प्रस्तुत गर्ने गरी कार्यक्रम तय भएको छ। अन्तर्क्रिया मार्फत जनप्रतिनिधि र कार्यपालिका बीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। त्यस्तै कैलालीमा हाइस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुवा नगरपालिका 7 गुलारामा मंगलबार साँझ सुदूरपश्चिम प्रदेश 01001 ज 1421 नम्बरको हाइस र सुदूरपश्चिम प्रदेश 01013 प 5139 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार लम्कीचुवा नगरपालिका 8 बस्ने 33 वर्षीय गगन राणा मगर र 24 वर्षीय पुष्प सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक डीएसपी योगेन्द्र तिम्ली सिन्हाले जानकारी दिएका छन्। उनका अनुसार गम्भीर अवस्थामा दुवैजनालाई उपचारका लागि टिकापुर अस्पतालमा लगिएको उपचारको क्रममा दुवैजनाको मृत्यु भएको छ। हाइस प्रहरीको नियन्त्रणमा रहेको छ भने चालकको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। हाइस धनीलाई नियन्त्रणमा लिई यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। उता नेपाली काङ्ग्रेसले समानान्तर गतिविधि गर्दै आएका निवर्तमान सभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। पार्टीको लेटर हेडप्याड प्रयोग गरेर कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेको विषयमा काङ्ग्रेसले खड्कालाई स्पष्टीकरण सोध्न लागेको छ। केन्द्रीय अनुशासन समितिको बुधबार बस्ने गइरहेको बैठकले नेता खड्कालाई स्पष्टीकरण सोध्ने एक शीर्ष नेताले जानकारी दिएका छन्। खड्काले सोमबार कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरी पार्टीको क्रियाशील सदस्यता खारेज भएको घोषणाप्रति आपत्ति जनाएका थिए। विज्ञप्ति।
लगत्तै काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको थियो। 18 चैत्रमा बसेको अनुशासन समितिले कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरी कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। यसअघि खड्काले 14 चैत्रमा कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेर पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको सरकारबाट भएको पक्राउको विरोध गरेका थिए। त्यसपछि उनले 17 चैत्रमा कार्यवाहक सभापतिको हैसियतमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएर 2 दिन छलफल गरेका थिए। त्यस्तै वर्ष 2082मा नेकपा एमालेका लागि अभिशाप बन्न पुग्यो। राजनीतिक रूपमा ठूलो चुनौती सामना गर्नु परेको कारणले एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ वर्षको शुभकामनाको क्रममा 2082 इतिहास भएको उल्लेख गरे। अब वर्ष 83मा एमाले आफ्नो अस्तित्व रक्षामा केन्द्रित हुनुपर्नेछ। एक समय थियो नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई बा नामले पुकारिन्थ्यो। राष्ट्रवादी नेताको छविले ओली अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पपुलारिटी जस्तै हाइटमा रहेका थिए। तर समय फेरियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले ओलीलाई राष्ट्रिय राजनीतिकबाट किनाराकृत गरिदिएको छ। अरू त अरू आफ्नै गढ झापामा प्रधानमन्त्री बालेन्द्रसँग भारी मतान्तरले लज्जाजनक हार बेहोर्नु पर्यो भने चुनावपछि प्रहरी हिरासतमा समेत पुग्नु पर्यो। ओलीको जीवनमा आएको उतार चढावले उनलाई पार्टी राजनीतिकबाटै विश्राम गर्नुपर्ने बहस गर्माएको छ। एमाले राष्ट्रिय राजनीतिको लिगभन्दा बाहिर जानुमा अध्यक्ष ओलीकै हात रहेको विश्लेषण सहित एमाले झन नयाँ नेतृत्वको खोजी हुन थालेको छ। एमाले भित्र रहेको परिवर्तनको पक्षधर समूहले सार्वजनिक आह्वान नमाने विशेष महाधिवेशनको अधिकार प्रयोग गर्ने गरी पनि तयारी गरिरहेका छन्। उनीहरूले भनिरहेका छन्, नेतृत्वले विश्राम र पार्टी पुनर्गठन। नेकपा एमाले अध्यक्ष केपी ओलीको विश्रामको माग बाक्लिँदै गर्दा विश्वासपात्रहरूले पनि साथ छाड्न थालेका छन्। महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल पार्टी पुनर्गठन र नेतृत्व विश्राम बारेमा आन्तरिक छलफलमा जुटेका छन्। सार्वजनिक रूपमा बोल्न नचाहे पनि एमालेका अधिकांश नेताहरू नेतृत्व विदाईको पक्षमा देखिएका छन्। अहिले ओलीको निद हराम गरिदिएका छन्। यसअघि पनि पार्टीको कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिबारे उपाध्यक्ष पौडेलले प्रश्न उठाउँदा विद्रोहीको संकेत देखिएका थिए। पछिल्लो चुनावी परिणाम यता एमालेका नेताहरू गहिरो विचार विमर्शमा रहेका छन्। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराई सहितका नेताहरू 11औं महाधिवेशनमै नेतृत्व परिवर्तनको एजेन्डामा रहेका थिए। त्यसैले यति बेला उनीहरूले राहत महसुस गरिरहेका छन्। उसो त एमाले अध्यक्ष ओलीको विश्रामले मात्रै पार्टी पुनर्गठन र रूपान्तरित होला त भन्ने प्रश्न नउठेको होइन। तथापि एमाले गम्भीर विचार विमर्श गरी अगाडि बढ्नुको विकल्प नभएको बताइएको छ। तल्लो तहका नेतृत्वले पनि ओलीलाई अभिभावकीय भूमिकामा बस्नुपर्ने सुझाव दिएका छन्। तर पार्टीको नयाँ गति दिने नेतृत्वमा एमालेको पहिचान हुन सकिरहेको छैन। पार्टीका दोस्रो तहका नेताहरूले पार्टी नेतृत्व लिने गरी गति दिन सकिरहेका छन्। यो अवस्थामा विगतदेखि नै मौलाइरहेको पार्टीभित्रको विभिन्न गुटलाई एक ठाउँमा ल्याएर साझा नेतृत्वको खोजी गरिए मात्रै पार्टी पुनर्लयमा फर्किने विश्लेषण पनि भइराखेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर अब नयाँ अध्यक्ष बनाउने गरी कसलाई अगाडि बढाउन नेकपा एमाले भित्र द्वन्द्व चर्किएको देखिएको छ। त्यस्तै श्रम संस्कृति पार्टी अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सांसदहरूले स्वकीय सचिव राख्न पाउने निर्णयको विरोध गरेका छन्। बुधबार सामाजिक सञ्जालमा लेख्दै उनले राज्यको ठूलो रकम खर्च हुने भन्दै यस्तो व्यवस्थाप्रति असन्तुष्टि जनाएका छन्। स्वकीय सचिवलाई मासिक 30,000 रुपियाँ तलब दिँदा पनि वार्षिक 9 करोड 90 लाख रुपियाँ, 5 वर्षमा 95 करोड 50 लाख रुपियाँ खर्च हुने उनको उल्लेख रहेको छ। यससँगै खर्च कटौतीका लागि खारेज गरिएका यो व्यवस्थालाई नयाँ सरकार आएपछि पुनः बिउताउने तयारी भइरहेको भन्दै उनले विरोध जनाएका छन्।